फुटबलमा गोल हान्ने मेस्सीलाई अधिकांश धेरैले चिन्नुहुन्छ र मेस्सीका धेरै फ्यान फलोवर्सहरू पनि बढी छ। तर पछिल्लाहरूमा नेपालमा एकजना गोल हान्ने मान्छे आउनुभएको छ। पछिल्लाहरूमा प्रत्येक दिन जसो, हरेक दिन जसो गोल नहानेको दिन छैन। र यहाँनिर फोटो देखिसक्नु भएको छ, नेपालमा गोल हान्ने मान्छेको नाम हो सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ। भर्खरको हुनुहुन्छ, जेन्जी हुनुहुन्छ, युवा हुनुहुन्छ। गोल हानेको हाने, हानेको हाने, उहाँ मेस्सीले चाहिँ जसरी फुटबलमा गोल हान्नुहुन्छ, उहाँले चाहिँ नि यहाँ कानुन मिच्ने, देश लुट्ने, देशलाई कङ्गाल बनाउनेहरूलाई चाहिँ ब्याटकी ब्याट गोल हान्नेमा चाहिँ अहिले सुदन गुरुङको नाम चर्चामा छ। फोटो देखिसक्नु भएको छ विष्णु पौडेल, नेकपा एमालेका नेता विष्णु पौडेल, जो 8 पटक कि 9 पटक, 9 पटक चाहिँ मन्त्री भइसक्नु भएको र 12 पटक चाहिँ सांसद भएको रे, होइन? अनि उहाँ चाहिँ कम्युनिस्ट नेता हो। आजभन्दा ठ्याक्कै लगभग 30 वर्ष अगाडि, करिब 30 वर्ष, 25-30 वर्ष अगाडि, इभन 2052 सालमा उहाँको सम्पत्ति विवरण हेर्ने हो भने उहाँ एक सुकुम्बासी हुनुहुँदो रहेछ। उहाँ एक सुकुम्बासी हुनुहुँदो रहेछ। तर पछिल्लो आवरमा उहाँको धन सम्पत्ति, होइन, जग्गा जमिन, घर घरेडीदेखि लिएर गाडी घोडादेखि लिएर हरेक कुराहरू यसरी थपियो यो 20-25 वर्षको उमेरमा, जो उहाँ कम्युनिस्ट होइन, उहाँ कम्युनिस्ट बनिदिनु भयो। विडम्बना मेरो देशको यही।